सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनमा चाहिँ हामी मौलिक हक र कर्तव्यको बारेमा कुरा गर्न गइरहेका छौँ। यो संविधानको दोस्रो दिन, पहिलो दिनमा चाहिँ हामीले संविधानको परिचय गरेका थियौँ। संविधान के हो, संविधानका विशेषताहरू के के छन्, संविधानलाई अरू कानुनको जननी किन भनिन्छ, संविधानलाई देशको मूल कानुन किन भनिन्छ लगायतका विषयवस्तुहरूमा हामीले छलफल गरिसकेका छौँ र आज चाहिँ हामी मौलिक हक र कर्तव्यको बारेमा कुरा गर्न गइरहेका छौँ। साथै म तपाईँहरूलाई जानकारीको लागि बताउन चाहन्छु, अहिले चाहिँ हामीले दुईवटा सेसन एकैचोटि सुरु गरिरहेका छौँ। एउटा रहेको छ लोकसेवाका विद्यार्थीहरूको लागि भनेर जीके खण्ड, जो सबै लोकसेवा पढ्ने अथवा कम्पिटेटिभ इक्जामको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ। साथै हामीले खरिदार तथा नासुको लागि भनेर खरिदारको दोस्रो पत्र खण्ड खमा रहेको संविधान र नागरिक सचेतना भन्ने टपिक चाहिँ सुरु गर्न गइरहेका छौँ। साथै हामीले चाहिँ अरू के के पढ्यौँ, हामीले चाहिँ खरिदारको दोस्रो पत्र खण्ड क कार्यालय व्यवस्थापन अनि खण्ड ग सामान्य गणित अनि हामीले चाहिँ खरिदारको तेस्रो पत्र खण्ड ग कानुन पनि पढिसकेका छौँ। सो यदि तपाईँहरूले कुनै पनि भिडियोहरू छुटाउनु भएको छ भने च्यानलमा गएर एकचोटि ट्याक्क भिजिट गरिदिनुहोस्, त्यहाँ तपाईँहरू सबै भिडियोहरू पाउनुहुन्छ। अब ढिलो नगरी जाउँ हामी आजको टपिकतर्फ, जुन रहेको छ मौलिक हक र कर्तव्य। सो तपाईँहरू चाहिँ हामी सबैभन्दा पहिले के गर्छौँ, हामी यसको परिचय गर्छौँ। मौलिक हक के हो, मौलिक हक नागरिकका कर्तव्यहरू के के हुन् र नागरिकका कर्तव्य भनेको नै के हो, होइन, मौलिक हकहरू के कस्ता छन् लगायतका विषयवस्तुहरूमा आज हामी कुरा गर्छौँ। सो अब हामी मौलिक हकको बारेमा कुरा गर्न गइरहेका छौँ। सो अब जाउँ हामी टपिकतर्फ छिरौँ। सबैभन्दा पहिला हामीले परिचय जान्नु पर्यो। मैले तपाईँलाई भनिरहेको छु, परिचय तपाईँहरू यस्तो तरिकाले घोक्नुहोस् कि परिचयले तपाईँहरूको सम्पूर्ण सिलेबसहरू कभर गर्न सकियो, मतलब त्यो टपिकभित्रका सम्पूर्ण क्वेसनहरू कभर गर्न सकियोस्। यदि तपाईँहरूलाई एक्ज्याक्ट एन्सर थाहा छैन भने पनि तपाईँहरू परिभाषाबाट एन्सर बनाएर लेख्न सक्ने क्यापेसिटी हुनुपर्छ तपाईँहरूसँग, त्यो मैले भनिरहेको छु। सो हामी त्यस्तै तरिकाले चाहिँ यो मौलिक हकको परिचय चाहिँ हामी गर्नेछौँ। ओके, सो सबैभन्दा पहिले त मौलिक हक भनेको हामी संवैधानिक अधिकार भन्छौँ। संविधानले हामीलाई दिएको अधिकारलाई हामी मौलिक हक भन्छौँ, या त हामी जनता या त नागरिकका आधारभूत अधिकार पनि भन्छौँ, या त हामी बाँच्नको लागि आवश्यक पर्ने आधारभूत अधिकार भनेर चिन्छौँ, या त हामी जनताको अधिकार भनेर चिन्छौँ, होइन। यस्ता यस्ता कुराहरूले चाहिँ हामी संवैधानिक अधिकार या त मौलिक हकलाई चिन्छौँ। सबैभन्दा पहिले त तपाईँले यो जान्नु पर्यो कि मौलिक हक भनेको के हो, संवैधानिक अधिकार। यति त तपाईँले जान्नै पर्यो सबैभन्दा पहिले। अनि त्यो पछाडि हामी टपिकभित्र छिर्छौँ र त्यो भित्र छिर्सकेपछि हामीलाई थाहा हुन्छ कि देशको मूल कानुन संविधानमा व्यवस्था गरिएका अधिकारहरूलाई चाहिँ हामी मौलिक हक भनेर चिन्छौँ। म त बुझ्नुभयो नि, हाम्रो जुन मौलिक हकहरू हुन्छ नि, यिनी संवैधानिक अधिकार हुन्छन् कि यिनी चाहिँ हाम्रो देशको मूल कानुन नेपालको संविधानमा नै व्यवस्था गरिदिएको छ नेपालको लागि, र संविधानमा नै व्यवस्था गरेका जति पनि हकहरू हुन्छन्, अधिकारहरू हुन्छन्, तिनी चाहिँ हामी मौलिक हक भन्छौँ, हैन। त्यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र मौलिक हकहरू कहाँबाट ल्याइन्छ भनेर म तपाईँलाई अगाडि ओरिएन्टेसन क्लासमा भनेको थिएँ, होइन। मौलिक हकहरू मौलिक मानव अधिकारबाट ल्याइन्छ, होइन। तपाईँले त्यो बुझ्नु पर्यो। देशको मूल कानुन संविधानमा व्यवस्था भएका सम्पूर्ण अधिकारहरूलाई चाहिँ हामी मौलिक अधिकार या मौलिक हक भनेर। अनि अर्को के छ भनेपछि राज्यका काम कारबाहीबाट नागरिकका आधारभूत अधिकारहरू कटौती नहोस् भन्ने उद्देश्यका साथ संविधानमा राखिएका हकहरूलाई पनि हामी मौलिक हक भन्छौँ। यो एकदम धेरै इम्पोर्टेन्ट छ कि राज्यले आफ्ना कामहरू गर्छ, तर राज्यले केही काम गर्दाखेरि हाम्रो जुन देशको, जस्तो कि देशमा भएका नागरिकहरूको आधारभूत अधिकारहरू, खाना पाउने, बस्न पाउने, होइन, घाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगार, होइन, लगायतका विषयवस्तुहरू जुन आधारभूत अधिकारहरू छन् ती कटौतीहरू हुनु पर्यो क्या, कटौती नहोस् भन्नु पर्यो। र ती कटौती नहोस् भन्ने उद्देश्यले संविधानमा राखिएका जति पनि हकहरू छन् त्यसलाई चाहिँ हामी मौलिक हकहरू भन्छौँ। तपाईँलाई थाहा होला नेपालको संविधान कहाँ व्यवस्था गरिदिएको छ लगायतका विषयहरू वस्तुहरू पनि हामी कुरा गर्छौँ। सो मौलिक हक भनेको राज्यका काम कारबाहीबाट नागरिकका आधारभूत अधिकारहरू कटौती नहोस् भन्ने ध्येयका साथ संविधानमा राखिएका अधिकारहरू या त हकहरूलाई चाहिँ हामी मौलिक हक भनेको छौँ। अनि अर्को रहेको छ यहाँ राज्यको चाहना र क्षमताको आधारमा उपलब्ध गराइने अधिकारहरू भन्छ मौलिक हक भनेको। तपाईँलाई यसमा अलिकति बुझ्न गाह्रो पर्ला। यहाँ भनेको छ राज्यको चाहना र क्षमताको आधारमा मौलिक हक भनेर होइन, सबै देशका मौलिक हकहरू एकै हुन्छन् भन्ने कुरो हुँदैन। मानव अधिकार सबै एकै हुन्छन्, सबैको लागि मानव अधिकार बराबर हुन्छन्, यो अन्तर्राष्ट्रिय चासोको विषय हो मानव अधिकार भनेको। तर जुन यो मौलिक हक भन्ने कुरा छ नि, यो चाहिँ मौलिक हक देशको संविधानमा राखिन्छ। संविधानमा कस्तो तरिकाले राखिन्छ, राज्यको पहिला राज्यको चाहना, जनताको चाहना के छ, जनताले के चाहेका छन्, त्यो विषय एउटा भयो, होइन। अनि क्षमताको आधारमा उपलब्ध गराइन्छ। राज्यको क्षमता कस्तो छ त, होइन। राज्यले ठुलै देला, होइन, राज्यले मतलब हुन्छ नि एउटा ठुलै कुरालाई मौलिक हकमा राखिदेला, तर त्यहाँनिर अहिले मौलिक हक के अरे ठुलै कुरा राखिदियो भने पनि त्यहाँ क्षमता त हुनु पऱ्यो नि त राज्यले। जस्तो मानौँ सपोज प्रत्येक घरमा अनिवार्य रूपमा कम्प्युटर हुनैपर्ने भन्ने एउटा मौलिक हकमा राखिदियो, तर राज्यले प्रत्येक देशका प्रत्येक नागरिकलाई त कम्प्युटर वितरण गर्न सक्दैन होइन। उदाहरण है, फेरि यो चाहिँ छैन फेरि मौलिक हकमा, तपाईँहरू फेरि मौलिक हक खोज्नु होला, हो मैले त्यो भन्न खोजेको हो। राज्यको चाहना र क्षमताको आधारमा मात्रै उपलब्ध गराइन्छ भन्न खोजेको हो मैले। फेरि होइन हाम्रो त मौलिक हकमा कम के अरे उ छ अरे प्रत्येक घरमा कम्प्युटर हुनुपर्ने भनेर फेरि जानु होला अदालतमा, त्यसो गर्न पाइँदैन नि। फेरि मैले भनेको छु राज्यको क्षमता आधारमा, क्षमताको आधारमा हुन्छ मौलिक हक। सो मौलिक हकहरू नेपालको लागि एउटा हुन सक्यो, इन्डियाको लागि एउटा हुन सक्यो, अमेरिकाको लागि फरक हुन सक्यो, मौलिक हक फरक हुन्छ, तर मानव अधिकार भन्ने चिज चाहिँ सबैको लागि बराबर हुन्छ। यो चाहिँ अन्तर्राष्ट्रिय न्यायको एउटा आधार हो, अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त हुन्छ भनौँ, के भनौँ, त्यसै तरिकाले तपाईँहरू मानव अधिकारलाई बुझ्न सक्नुहुन्छ। सो राज्यको चाहना र क्षमताको आधारमा उपलब्ध गराइने अधिकारलाई चाहिँ हामी मौलिक हक भनेर चिन्छौँ। अनि अर्को रहेको छ राज्यका विरुद्ध नागरिकलाई प्राप्त हुने हकका रूपमा लिइन्छ भनेको छ कि। यहाँ के भन्यो, राज्यका विरुद्ध नागरिकलाई प्राप्त हुने हकको रूपमा लिइन्छ भनेको छ। मतलब यो चाहिँ नागरिकलाई प्राप्त हुन्छ मौलिक हक, तर राज्यका विरुद्धमा, मतलब राज्यले पनि मौलिक हक कटौती गर्न पाउँदैन भन्न खोजेको छ कि यसमा। अब कटौती गर्न पाउँदैन भनेर फेरि केही संविधानमा पनि व्यवस्था गरिदिएको छ होइन, केही आपतकालीन अवस्थामा होइन निलम्बन हुने मौलिक हकहरू पनि भनेको छ, तर ती बाहेकका सम्पूर्ण हकहरू चाहिँ हामी मौलिक हकको रूपमा लिन्छौँ, जो चाहिँ राज्यले पनि मौलिक हक कटौती गर्न पाउँदैन। यानि कि सरकारको उच्च, जस्तो कि प्रधानमन्त्री आएर पनि तेरो सूचना माग्ने अधिकार होइन, हक होइन भनेर भन्यो भने त्यो अन्यायपूर्ण हुन्छ। मतलब राज्यका विरुद्ध नागरिकलाई प्रदान गरिने हकको रूपमा लिइन्छ। र यस्तो किन भनिन्छ तपाईँलाई क्वेसन आउन सक्छ होइन। सो त्यसको बारेमा पनि हामी पछाडि कुरा गर्दै जान्छौँ। सो अनि अर्को भनेको छ नागरिकको लाइफ, लिबर्टी र प्रोपर्टीसँग सम्बन्धित हुन्छ। सबैभन्दा पहिला त नागरिकको जीवनसँग सम्बन्धित हुन्छ कि मौलिक हक, नागरिकको दैनिक जीवनसँग, जस्तो कि सम्मानपूर्वक बाँच्न पाउने हक भयो होइन, स्वतन्त्रताको हक भयो, ज्येष्ठ नागरिकको हक भयो होइन, त्यो मानिसको जीवनसँग सम्बन्धित हुन्छ एउटा कुरो भयो, बालबालिकाको हक, महिलाको हक लगायतका हुन्छन्। अनि अर्को हुन्छ लिबर्टी हुन्छ, जस्तो कि समानता टाइपको होइन, सबैलाई समान रूपमा नागरिकको सम्मानसँग सम्बन्धित विषयहरू हुन्छ लिबर्टी भनेको। अनि अर्को छ प्रोपर्टीसँग सम्बन्धित भनेको छ, धन सम्पत्तिसँग सम्बन्धित, रोजगारसँग सम्बन्धित हुन्छ, जस्तो कि रोजगार सम्बन्धी हक भयो, सम्पत्तिको हक भयो होइन, लगायतका हकहरू सँग सम्बन्धित हुन्छ। नागरिकको लाइफ, लिबर्टी र प्रोपर्टीसँग सम्बन्धित विषयहरूका अधिकारहरूलाई चाहिँ हामी मौलिक हक भनेर चिन्छौँ होइन। राज्यका विरुद्ध नागरिकलाई प्राप्त हुने हकहरूको रूपमा लिइन्छ यसलाई। अनि मौलिक हकहरू पहिलो पुस्ताका अधिकारहरू हुन् भन्छ, र पहिलो पुस्ताको अधिकार पनि यही हो, लाइफ, लिबर्टी र प्रोपर्टीहरू चाहिँ पहिलो पुस्ताको हुन्, जस्तो कि राजनीतिक पनि यसमा थपिन्छ होला। पहिलो पुस्ताका मौलिक हकहरू पहिलो पुस्ताको अधिकार हुन्छन् भनेको छ। जुन मौलिक हकहरू छ नि, यिनलाई चाहिँ पुस्ता पुस्तामा गरी बाँडिएको छ क्या होइन। मानव अधिकारहरू पुस्ता पुस्तामा गरी बाँडिएको छ र मौलिक हकलाई चाहिँ पहिलो पुस्ताका अधिकारहरूको रूपमा लिइन्छ र यसलाई चाहिँ नेगेटिभ राइटको रूपमा लिइन्छ, किनभने मौलिक हकहरू हनन गर्न कसैको पनि अधिकार छैन, त्यही भएर यसलाई चाहिँ हामी नेगेटिभ राइटको रूपमा पनि लिन्छौँ। सो अर्को कुरा रहेको छ मानव अधिकार कार्यान्वयनको सशक्त माध्यम र अभिन्न विषय। यो जुन मानव अधिकारहरू हुन्छ नि, मानव अधिकारहरू कार्यान्वयन गर्ने एउटा सशक्त माध्यम हो कि हैन। यहाँ भनेको सशक्त माध्यम मतलब मानव अधिकारभित्रका यी जुन पहिलो पुस्ताका अधिकारहरू जसलाई हामी मौलिक हक भन्छौँ, यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि एउटा सशक्त माध्यम हो कि यसमा हैन। अनि अभिन्न विषय पनि हो, मानव अधिकारको कार्यान्वयन गर्नको लागि एउटा अभिन्न विषय हो, किनभने मानव अधिकारभित्र रहेका मौलिक हकहरूलाई चाहिँ अनिवार्य रूपमा पालना गर्नै पर्छ र गर्नै पर्छ र यो राज्यको उच्च न्यायिक निकायबाट संरक्षण गरिएका हकहरूलाई हामी मौलिक हक भन्छौँ। मतलब राज्यको उच्च न्यायिक निकाय मतलब सर्वोच्च अदालत, संवैधानिक निकायहरू, उच्च अदालतबाट यसको सम्मान हो के अरे संरक्षण गरिन्छ क्या हैन। नेपालको धारा 133, 144 मा यही कुराको व्यवस्था गरिदिएको छ, तपाईँहरू यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि अर्को भनेको छ नेपालको संविधानमा धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकहरूको व्यवस्था गर्छ हैन। 16 देखि 46 सम्म जम्मा 31 प्रकारका मौलिक हकहरू नेपालको संविधानमा राखिदिएको छ। यो कुरा तपाईँहरूले थाहा पाउनु पर्यो। अनि हामी अब अगाडि बढ्छौँ हैन। सबैभन्दा अगाडि बढ्नुभन्दा पहिले हामी एकचोटि सर रिकल गर्छौँ के रहेछन् मौलिक हक भनेको। मौलिक हक भनेको सबैभन्दा पहिले त संवैधानिक अधिकार रहेछन् या त जनताका आधारभूत अधिकारहरूलाई हामी मौलिक हकको रूपमा, र हामी चाहिँ यसलाई के भनेर चिन्छौँ त, यसलाई हामी नेगेटिभ राइटको रूपमा चिन्छौँ, किनभने यो चाहिँ राज्यका विरुद्ध नागरिकलाई प्रदान गरिएका हकहरू हुन् र यो चाहिँ नागरिकका लाइफ, लिबर्टी र प्रोपर्टीसँग सम्बन्धित विषय हो भनेर चाहिँ हामीले कुरा गर्यौँ। साथै नेपालको संविधानमा या त संविधानमा व्यवस्था गरिएको हकहरू, अधिकारहरूलाई चाहिँ हामी मौलिक हकहरू भन्छौँ। र यो किन दिइन्छ? राज्यले काम कारबाही गर्दा नागरिकका आधारभूत अधिकारहरू कटौती नहोस् भन्ने उद्देश्यका साथ मौलिक हकहरू संविधानमा नै व्यवस्था गरिदिएको हुन्छ, जो चाहिँ हामी जसलाई चाहिँ हामी पहिलो पुस्ताका अधिकारहरू भनेर, मानव अधिकारहरू भनेर पनि चिन्छौँ। साथै हामी चाहिँ यसलाई के भनेर चिन्छौँ रे, मानव अधिकार कार्यान्वयनको सशक्त र अभिन्न विषय हो र यसलाई चाहिँ उच्च न्यायिक निकायले संरक्षण गर्छ भनेर चाहिँ हामीले यसको बारेमा बुझ्यौँ। अनि अर्को कुरा पनि तपाईँलाई यहाँ एकचोटि सर म भनिदिइहाल्छु, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ मैले लेखिदिएको छु मौलिक हकहरूको प्रचलनको लागि धारा 133 र धारा 144 बमोजिम संवैधानिक उपचारको हक पाउने भनेर हाम्रो भनेको छ, जुन मौलिक हकमै भनिदिएको छ। फेरि के हो, धारा 46 जुन मौलिक हक छ, अन्तिम हाम्रो मौलिक हक के छ, संवैधानिक उपचार सम्बन्धी हक भन्ने छ र जो चाहिँ जसमा लेखिदिएको छ मौलिक हक प्रचलनको लागि धारा 133 र 144 बमोजिम संवैधानिक उपचारको हक छ। यदि यी हकहरू भएन भने हामी अदालतमा प्रश्न उठाउन पाउँछौँ भनेर चाहिँ हाम्रो संविधानमै भनिदिएको छ, जुन यो संविधान नेपालको संविधान यो संविधानमा छ। अनि एउटा मैले तपाईँलाई यहाँ क्वेसन राखिदिएको छु, यो क्वेसन तपाईँहरू धेरैलाई प्र्याक्टिस गराउँदैनन् र यो क्वेसनलाई त यस्ता यस्ता टाइपको क्वेसनहरूलाई चाहिँ इग्नोर गर्ने चलन छ धेरै जसो ठाउँमा होइन, तर म चाहिँ यस्ता क्वेसनहरू इग्नोर गर्दिनँ। किन गर्दिनँ? किनभने अहिले खरिदारको लेभल इम्प्रुभ भइरहेको छ होइन, खरिदार अथवा लोकसेवाको लेभल इम्प्रुभ भइरहेछ र तपाईँहरू क्वेसन कस्तो तरिकाले आउँछन्, तपाईँहरू कर्णाली प्रदेशका क्वेसनहरू हेर्नु पाउनुहुन्छ, क्वेसनले तपाईँहरूलाई एक्चुअली सरर रिङ्गाटा लगाइदिन्छ कि हो। तपाईँले जति वर्षभरि पढेर जानुहुन्छ होइन, तर वर्षभरि पढेर जानुहुन्छ भने पनि तपाईँहरूलाई नपढेको जस्तो बनाइदिन्छ कि हो। त्यही भएर हामी सानतिना कुराहरूलाई चाहिँ एकदम धेरै फोकस गर्छौँ र जुन तपाईँहरूले आफै पढ्ने कुराहरू छ ती कुराहरू पनि म भनिदिन्छु तपाईँहरूलाई। सो हामी चाहिँ सानतिना कुराहरू कोट्याउँछौँ। फ्री क्लास हो भन्दैमा हामी चाहिँ कन्टेन्टमा चाहिँ कम्प्रोमाइज गर्दैनौँ, जति सक्यो ज्यादा कन्टेन्टहरू हामी दिने कोसिस गर्छौँ। म एक्लै छु, फेरि कोसिस गर्छु होइन, गर्छु म तपाईँहरूलाई, र तपाईँहरूलाई चाहिँ म कन्टेन्टमा चाहिँ कमी हुन दिन्न। सो यहाँ मैले क्वेसन राखिदिएको छु, मौलिक हक राज्यका विरुद्ध नागरिकलाई दिइने हक किन भनिन्छ भनेर तपाईँलाई क्वेसन सोध्न सक्छ र यस्तो भयो भने हामी के एन्सर लेख्ने त होइन, धेरै जसोलाई कन्फ्युज हुन सक्छ। सो यो क्वेसनको एन्सर पनि मैले तपाईँलाई यहाँ बनाइदिएको छु, टक्क लगाएर कस्तो तरिकाले लेख्ने भनेर। सबैभन्दा पहिले त यो राज्यका विरुद्ध नागरिकलाई दिइने हक भन्नु र नेगेटिभ राइट्स भन्नु एउटै हो, सबैभन्दा पहिले त्यो कुरा बुझ्नु पऱ्यो। र कहिले कसो मौलिक हकलाई नेगेटिभ राइट्स किन भनिन्छ भन्ने क्वेसन सोध्न सक्छ, या त राज्यका विरुद्ध नागरिकलाई दिइने हक किन भनिन्छ भनेर क्वेसन, यी दुई मध्ये एउटा जसो तरिकाले पनि क्वेसन सोध्न सक्छ। यदि जस्तो यस्तो भन्यो भने तपाईँहरूले यस्तो तरिकाले एन्सर लेख्नुपर्छ। मैले तपाईँलाई माथि जुन स्टार्टिङ गर्ने पोइन्टहरू चाहिँ मैले खासै भन्दिएन, तर मैले डाइरेक्टै एन्सरमा गएको छु। सो राज्यका विरुद्ध नागरिकलाई दिइने हक किन भनिन्छ त, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ राज्यको अधिकारमा सीमा लगाउँछ होइन, राज्यको अधिकार क्षेत्रलाई सीमा गरिदिन्छ कि मतलब योभन्दा अगाडि तिमी बढ्न पाउँदैनौ है भनेर भनिदिन्छ। किन, कस्तो तरिकाले? किनभने राज्यले नागरिकका हकमाथि हस्तक्षेप गर्न पाउँछ। यदि राज्यले काम कारबाही गर्ला आफ्नो ठाउँमा छ होइन, राज्यले आफ्नो नीति जुन हुन्छ नि निर्देशक सिद्धान्तहरू को पूर्ति गर्नको लागि होइन नीतिहरू बनाउला, जे गर्ला, तर नागरिकको हकमाथि हस्तक्षेप गरे बिना यसले चाहिँ के अरे सीमा जुन राज्य नागरिकका हकहरूमाथि हस्तक्षेप नगरेरै त्यसले राज्यले आफ्ना जुन निर्देशक सिद्धान्तहरू चाहिँ पूर्ति गर्नुपर्छ, पुरा गर्नुपर्छ। त्यही भएर यसलाई चाहिँ हामीलाई राज्यका विरुद्ध नागरिकलाई दिइने हक भन्छौँ। राज्यको अधिकारहरूमाथि सीमा लगाउँछ, राज्यले नागरिकका हकमाथि हस्तक्षेप गर्न पाउँदैन र राज्य नागरिकका अगाडि निरङ्कुश भएर प्रस्तुत हुन पाउँदैन होइन, राज्य नागरिकका अगाडि निरङ्कुश भएर प्रस्तुत हुन पाउँदैन र यसले जुन राज्यले चाहिँ नागरिकका अधिकारहरूमाथि हस्तक्षेप गर्न पाउँदैन लगायतका कुराहरू एउटा भयो। अनि हामी अर्को कुरा हेर्छौँ, अर्को त जवाबदेहिता नै हुन्छ, राज्यलाई जवाबदेही बनाउँछ यसले। र यसमा भनेको छ राज्यका संवैधानिक अङ्गहरू छन्, राज्यका अङ्गहरूमाथिलाई जवाबदेही बनाउँछ। मतलब राज्य सञ्चालनका लागि जति पनि अङ्गहरू छन् या त सरकारी कार्यालयहरू छन् तिनीलाई जवाबदेही बनाउँछ। किनभने नेपालको संविधानको धारा 27 बमोजिम सूचनाको हक छ र त्यो सूचनाको हक बमोजिम सूचनाहरू माग्न पाउने अधिकार नागरिकसँग हुन्छ, हो कि होइन? सो माग्ने पाउने अधिकार छ र यदि राज्य मौलिक हकहरू हनन भएको खण्डमा, मौलिक हकहरू हनन भएको खण्डमा नेपालको संविधानको धारा 42 अनुसार, सरी धारा 46 बमोजिम प्रश्न गर्न पाउँछ र नेपालको संविधानको धारा 133 र 144 बमोजिम संविधानमा प्रश्न उठाउन पाउँछ हैन। सो राज्यलाई जवाबदेही बनाउनु पर्यो, हाउ भाइ लगायतका क्वेसनहरूको जवाब दिनु पर्यो क्या हो। त्यही भएर पनि हामी राज्यका विरुद्ध यदि केही कारणै होला, मौलिक हकहरू पूर्ति गर्न नसकिने कारण होला, सङ्कटकाल देशमा आएको होला, सङ्कट आएको होला, सङ्कटकालमा निलम्बन भएको होला, तर त्यसको जानकारी त दिनु पर्यो नि त जनतालाई। त्यही भएर चाहिँ हामी के अरे राज्यलाई जवाबदेही बनाउनको लागि मौलिक हकहरूको आवश्यक पर्छ।
अनि अर्को छ व्यक्तिगत स्वतन्त्रताको संरक्षण गर्छ, हैन? व्यक्तिगत स्वतन्त्रताको संरक्षण गर्छ मौलिक हकले। नेपालको के अरे संविधानको धारा 17 मा भनेको छ नागरिकले आफ्नो विचारहरू राख्न पाउँछन् भनेर भनेको छ। धारा 17 मा एक्ज्याक्ट के कुरा भनेको छ म तपाईँहरूलाई त्यो पनि भनिदिन्छु, होइन? धारा 17 को कुरा आइहाल्यो भने हामी त्यो पनि कुरा गर्छौँ। धारा 17 मा चाहिँ स्वतन्त्रताको हक छ भनेर तपाईँहरूलाई थाहा हुनुपर्छ। र यहाँ के भनेको छ, विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्ण भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भूभागमा आएर आवाज तथा बसोबास गर्न सक्ने स्वतन्त्रता र नेपालको कुनै पनि भागको पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना तथा सञ्चालन गर्ने स्वतन्त्रता नागरिकमा हुन्छ भनेको छ। र यी स्वतन्त्रतामाथि राज्यले हस्तक्षेप गर्न पाउँदैन हो। सो व्यक्तिगत स्वतन्त्रता पनि संविधानले दिने भयो र यो के अरे संविधानले दिन्छ र उच्च के अरे सर्वोच्च उच्च अदालत दिन्छ कि संवैधानिक न्याय निकायबाट, देशको उच्च स्थानमा रहेको संवैधानिक निकायबाट चाहिँ यसको सुरक्षा हुन्छ भनेर मैले तपाईँलाई अगाडि भनेको थिएँ। र संवैधानिक निकायले यसको सुरक्षा गर्छ, सो सुरक्षा गर्छ र यो सुरक्षा राज्यको विरुद्ध गएर पनि गर्न सक्छ के। यदि प्रधानमन्त्रीले हाम्रो सूचनाको हकमाथि बन्देज गरिदिनु भयो भने या त गृहमन्त्री चाहे राष्ट्रपतिले नै किन नहोस्, होइन, हामीले क्वेसन सोध्यो भने अदालतले हाम्रो पक्षमा फैसला सुनाउँछ, होइन? त्यही भएर दल खोल्न आदिमा रोक्न पाउने छैन भनेर चाहिँ भनेको छ, होइन? सो यसमा चाहिँ केही कुराहरू अरू पनि भनिदिएको छ, तपाईँहरू यो संविधानमा हेर्न सक्नुहुन्छ। फेरि के अरे स्वतन्त्रताको रूपमा फेरि तपाईँहरू तिन चारजना भेला भएर कसैको विरुद्धमा जानुहुन्छ, मतलब कसैलाई मार्ने भनेर जानुहुन्छ भने त्यो होइन, शान्तिपूर्वक भेला हुन पाउने तपाईँहरूको स्वतन्त्रता रहन्छ लगायतका विषयवस्तुहरू हाम्रो मौलिक हकको के अरे नेपालको संविधानको धारा 17 मा भनेको छ। र धारा 17 बमोजिम नागरिकले आफ्नो अभिव्यक्ति राख्न पाउँछन्, देशमा यस्तो भएन है भनेर प्रश्न उठाउन पाउँछन् र यो प्रश्न अदालतको समक्ष उठाउन पाउँछन्, होइन? सो त्यही भएर चाहिँ हामी राज्यका विरुद्ध नागरिकलाई प्रदान गरिने हक भनेर चिन्छौँ। अनि अर्को रहेको छ राज्यका निश्चित कार्यमा रोक गर्छ। राज्यले केही काम गर्न पाइँदैन भनेर भन्छ, मतलब राज्यले नागरिकलाई अमानवीय व्यवहारहरू गर्न पाउँदैन, अमानवीय व्यवहारहरू गर्न पाउँदैन, होइन? अमानवीय व्यवहार गरेको खण्डमा त्यो मौलिक हकको हनन हुन्छ र यसको प्रश्न हामी कहाँ सोध्न सक्छौँ? हामी सोध्न सक्छौँ अदालतमा गएर सोध्न सक्छौँ। सर्वोच्च अदालतमा धारा 133 बमोजिम, उच्च अदालतमा 144 बमोजिम हामी प्रश्न सोध्न सक्छौँ, होइन? सो यो कुरा भयो निश्चित कार्यमा रोगसँग सम्बन्धित। अनि अर्को हुन्छ राज्य र नागरिक बीचको सम्बन्ध। राज्य र नागरिक बीचको सम्बन्ध कस्तो हुन्छ, कस्तो हुनु पर्यो भनेर चाहिँ मौलिक हकले भन्छ के। र मौलिक हकको मार्फत हामी नागरिकले राज्यलाई आफ्नो उत्तरदायित्व पुरा गर्न प्रेरित गर्न सक्छौँ या त आदेश पनि दिन सक्छौँ के। किनभने हाम्रो त यो जनतामा निसँग होइन, सार्वभौम सत्ता र राजनीतिक सत्ता हाम्रो जनताको हातमा छ। त्यही भएर हामी राज्यलाई चाहिँ आफ्नो उत्तरदायी पुरा गर्नतर्फ हामी के गर्न सक्छौँ, प्रेरित गर्न सक्छौँ। यी पाँचवटा कारणले गर्दाखेरि चाहिँ हामी अरू पनि कारण हुन सक्छौँ, तर मुख्य कारणहरू यिनी हुन्, होइन? सो राज्यका विरुद्ध नागरिकलाई दिइने हक भनेर चाहिँ हामी चिन्न सक्छौँ मौलिक हकलाई। यो भयो मौलिक हकलाई राज्यका विरुद्ध दिइने हक किन भनिन्छ भन्ने कुरा। अनि हामी अर्को कुरा छ मौलिक हकको महत्त्व के छ भनेर हामी बुझ्छौँ, होइन? मौलिक हकको महत्त्व किन छ त? हामी चाहिँ यसमा मौलिक हकको महत्त्व भन्ने जुन विषय छ नि, यसलाई चाहिँ हामी दुई तरिकाले हेरौँ, होइन? एउटा तरिका छ किताबमा लेखिदिएको, एउटा मैले बनाइदिएको छु। र तपाईँहरू कमेन्ट के गर्नु पर्यो, मौलिक हकको महत्त्व तपाईँले लेखिदिएको बेस्ट छ या त किताबमा लेखेको बेस्ट छ भनेर चाहिँ तपाईँहरू भन्नु पर्यो, कुन राम्रो लाग्छ। तर यहाँ एउटा फरक छ, मौलिक हक किताबमा लेखिदिएको त्यो 5 पूर्णाङ्कको लागि सही हुन्छ भने 10 पूर्णाङ्कको लागि मैले लेखेको सही हुनसक्छ, जहाँसम्म मलाई लाग्छ। सो तपाईँहरू चाहिँ यति कुरा गरिदिनुहोस्, मौलिक हक तपाईँले लेखेको सही छ एउटा यो भन्नुहोस्, या त मौलिक हक किताबमा लेखेको सही छ भनेर तपाईँहरू भन्नुहोस्। दुईटा मध्ये एउटा एन्सर चाहिँ तपाईँहरू दिनु होला है। सो यो चाहिँ मैले लेखिदिएको छु, नागरिकका आधारभूत अधिकारलाई चाहिँ हामी मौलिक हक भन्छौँ भनेर चाहिँ यहाँ भनिदिएको छु। सबैभन्दा पहिले यो चाहिँ मैले लेखेको परिभाषा है, मैले आफूले बनाएको परिभाषा, मतलब उत्तर है। नागरिकका आधारभूत अधिकारलाई चाहिँ हामी मौलिक हक भनेर चिन्छौँ भनेर मैले माथि ठ्याक्कै हिन्ट दिएँ। अनि त्यो पछाडि सुरु गरेँ व्यक्तिगत स्वतन्त्रताको संरक्षणको लागि मौलिक हकको। व्यक्तिगत स्वतन्त्रताको संरक्षणको लागि मौलिक हकको आवश्यकता छ, किनभने मौलिक हकहरूले व्यक्तिको स्वतन्त्रतालाई संरक्षण गर्छन् र जो कोहीले पनि यसमा हस्तक्षेप गर्नबाट रोक्छ कि होइन। अब मैले तपाईँले यो भनेको तपाईँले एउटा कुरा नबुझ्नु होला, जो कोहीले पनि यसमा हस्तक्षेप गर्नबाट रोक्छन् भनेर भनेको छु। यसमा भन्न खोजेको के हो भने चाहिँ मौलिक हकको धारा 46 मा संवैधानिक उपचारको हक भनेर लेखिदिएको छ होइन। र संवैधानिक उपचारको हकमा के लेखेको छ, 133 र 144 बमोजिम भनेको छ, जहाँ चाहिँ हामी अदालतमा गएर प्रश्न उठाउन पाउँछ आफ्नो हकको बारेमा भनेर भनेको छ।
समग्रमा हेर्नु पर्दा है। र यहाँ के भनेको छ, जो कोहीले पनि यसमा हस्तक्षेप गर्न पाउँदैन भनेको छ, चाहे त्यो राज्य होस्, चाहे त्यो अरू कुनै मान्छे होस्, चाहे तपाईँ एउटा नागरिकले अर्को नागरिक नै किन नहोस्, या त एउटा कुनै कम्पनीले अर्को कम्पनी नै किन नहोस्, यहाँ चाहिँ जो कोहीले पनि यसमा हस्तक्षेप गर्न पाइँदैन भनेको छ। मतलब हस्तक्षेप गर्न रोक्छ भनेको छ। कहाँ? मौलिक हकको धारा 46 ले के लेख्छ, रोक्छ मौलिक हकहरूको, के भनौँ त्यसलाई, मौलिक के भन्दा सही होला, मौलिक हकहरूको संरक्षणको लागि त्यसले आवाज उठाउँछ। धारा मौलिक हकले नै उठाउँछ क्या, धारा 46 ले उठाउँछ। या भनौँ मौलिक हकहरूको हनन भएको खण्डमा मौलिक हकले नै आवाज उठाउँछ, मतलब धारा 46 ले आवाज उठाउँछ भनेर चाहिँ यहाँ यस्तो तरिकाले भन्न खोजेको छु मैले। अनि अर्को के हुन सक्छ, राज्य शक्तिको नियन्त्रण गर्छ। यी हकहरूले राज्यका असीमित शक्तिहरू हुन्छन् क्या राज्यसँग, राज्यले जे पनि गर्न सक्छ, तर ती असीमित शक्तिहरू हुन्छन्, ती शक्तिहरू मलाई सीमाङ्कन गर्छ के, मतलब सीमाङ्कन गर्छ, मतलब ती शक्तिहरूलाई नियन्त्रण गर्छ, एउटा सीमा निर्धारण गरिदिन्छ मौलिक हकले, तिमीहरू यहाँसम्म जान सक्छौ है भनेर। योदेखि तिमीहरू बाहिर गयो भने त्यहाँनिर राज्यका मौलिक हकहरू कटौती हुन सक्छन्, तिमीहरू ट्याक्क यति भित्र बसेर काम गर्नुपर्छ भनेर भन्छ होइन मौलिक हकले। र राज्यका असीमित शक्तिहरू जुन हुन्छन् तिनलाई लगाम लगाउँदै सरकारलाई निरङ्कुश हुनबाट रोक्छ भनेर भनेको छ, राज्य शक्तिको नियन्त्रण। अनि अर्को भनेको छ कानुनी शासनको प्रवर्धन भनेको छ। यी हकहरूले कानुनको अगाडि सबै बराबर हुन्छन् भनेर भन्छ होइन, कानुनको अगाडि सबैलाई बराबर मान्छ मौलिक हकहरूले, र कानुनी शासनको प्रवर्धन हुन्छ। मतलब कानुन जनताको लागि हो र जनताको लागि कानुन चाहिन्छ भन्ने कुरा जुन छ यो कुरा चाहिँ मौलिक हकहरूले दिन्छ होइन। मौलिक हक बाहेकका अरू हकहरू त जनताको लागि नहुन सक्छ नि त। मानौ सपोज हामीलाई भनेको छ होइन, कहाँ कुन धारामा भनेको छ मलाई एक्ज्याक्ट याद भएन, तर 2 वर्षसम्म प्रधानमन्त्री होइन, 2 वर्षसम्म प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको मत प्रस्ताव गर्न नसकिने भनेर भनेको छ होइन। यो एउटा प्रधानमन्त्रीसँग सम्बन्धित कुनै धारामा भनेको छ, मलाई एक्ज्याक्ट याद भएन होइन, त्यो धारामा त्यो कुरा भनेको छ र त्यो धारामा त्यो कुरा भनेपछि त्यो जनतालाई त फाइदा भएन। यसको मतलब सबै कानुनहरू जनताको लागि नहुन सक्छन्, हुँदैनन् पनि होइन। कुनै जस्तै प्रधानमन्त्रीले राम्रो काम गरेन भने पनि 2 वर्षसम्म त हामी प्रश्न उठाउन पाउँदैन, मतलब हामीले पठाएका जनप्रतिनिधिहरूले, हामीले पठाएका सांसदहरूले प्रश्न उठाउन पाएनन् होइन। यसको मतलब सबै कानुनहरू जनताको लागि नहुन सक्छ, जनताको विपक्षमा पनि हुन्छन्। यस्तो हुँदा कानुन अनि जनताको बिचमा सम्बन्ध बिग्रिन सक्छ हैन। जनता र कानुनको बिचमा सम्बन्ध बिग्रियो भने के हुन्छ? कानुनी शासनको प्रवर्धन हुँदैन, विकास हुँदैन। त्यसै कारणले गर्दा कानुनी शासनको विकास गर्नको लागि पनि मौलिक हकहरू राखिदिएको छ, जस्तो कि सूचनाको हक राखिदिएको छ। हामी सरकारसँग सूचना तान्न सक्छौँ। दुई तरिकाले सूचनाको हकमा दुई तरिकाले सूचना तान्ने भनेको छ, एउटा पुलिङ मेथड होइन, पुलिङ मतलब सरकारले तिमीलाई यो सूचना चाहिन्छ भनेर धकेल्छ। एउटा हुन्छ पुसिङ मेथड, हामी खिच्छौँ होइन, खिच्छौँ मतलब सरी पुलिङ मेथड खिच्छौँ, पुसिङ मेथड धकेल्छ सरकारले। र पुलिङ मेथडमा के भनेको छ, आफूलाई आवश्यक पर्ने, मलाई आवश्यक पर्छ भने अर्को मान्छेलाई फलानालाई आवश्यक नपर्न सक्छ, त्यही भएर मैले तान्न सक्छु सरकारसँग भनेर यस्तो तरिकाले चाहिँ कानुनी शासनको प्रवर्धन गर्नको लागि मौलिक हकको महत्त्व रहेको छ भनेर मैले यहाँ राखिदिएको छु। यी बुझाहरूलाई बुझ्नुभयो भने धेरै राम्रा शब्दहरू छन् यसमा, तर बुझ्नु भएन भने बाउन्सर जान्छ कि टाउकाको माथिबाट बाउन्सर जान्छ। क्रिकेट हेर्नुभयो भने थाहा होला नि त। सो सामाजिक न्यायको शुद्धिकरण गर्नको लागि, सामाजिक न्यायको शुद्धिकरण भनेको छ क्या, सुदृढीकरण हो क्या, शुद्धिकरण सुदृढीकरण। मलाई प्रोनाउन्सिएसन हल्का प्रब्लम हुन्छ क्या, इङ्ग्लिस नेपाली हल्का हल्का प्रब्लम हुन्छ। सो सामाजिक न्यायको सुदृढीकरण भनेको छ, यसमा कस्तो हो भनेपछि नेपालको संविधानमा समानताको हक भनेको छ, एउटा समता सम्बन्धी पनि कुरा गरेको छ कि मौलिक हकमा। र समता सम्बन्धी कुरा कस्तो गरेको छ, पछाडि परेका वर्गलाई पनि सबै नागरिकको लागि एउटै स्थानमा ल्याऊ है भनेको छ। एभरेज बराबर हुनु पर्यो भनेको छ, एभरेज 50 सम्म पुग्नु पर्यो, 50 भन्दा तल एभरेज हुन भएन र 55 भन्दा माथि पनि गए बेटर छ एभरेज, तर 50% भन्दा तल एभरेज हुन भएन क्या। मतलब सबैको लेभल एकै ठाउँमा आइपुग्नु पर्यो अनि मात्र एभरेज 50 हुन्छ। र सबैलाई चाहिँ एउटै स्थानमा ल्याइपुग्नलाई के भनेको छ, समताको हक भनेको छ। जस्तो कि नेपाल, जस्तो कि निजामती सेवा भनेको छ, महिलाहरूको लागि छुट्टै कोठा खोलिदिन्छ होइन, क्षेत्रीयहरूको लागि छुट्टै कोठा खोलिदिन्छ होइन, जनजातिहरूको लागि छुट्टै कोठा खोलिदिएको छ, मधेसहरूको लागि छुट्टै कोठा खोलिदिएको छ। यो के हो भन्दाखेरि सामाजिक न्यायको सुदृढीकरण गर्ने, जुन पछाडि परेका वर्गहरू छन् तिनलाई चाहिँ एउटै ठाउँमा ल्याएर संरक्षण दिनको लागि मौलिक हकहरू भनेको होइन। सो यी कुराहरू चाहिँ तपाईँले गर्नु पर्यो, बुझ्नु पर्यो। अनि अर्को भनेको छ लोकतन्त्रको सुदृढीकरण गर्नको लागि। तपाईँलाई थाहा छ देशको सार्वभौम सत्ता र राजकीय सत्ता व्यवस्थामा व्यवस्था जनताको हातमा छ। तर जनताको हातमा त छ, यो हामीलाई थाहा छ, तर जनता त प्रत्यक्ष रूपमा उपस्थित हुनु पर्यो नि त राज्य सञ्चालनको लागि।
मतलब राज्य सञ्चालन गर्ने सरकारले हो, तर त्यो सरकार छान्ने अधिकार त हामीसँग छ नि त, हो कि होइन? यदि त्यसो हो भने लोकतान्त्रिक सुदृढीकरणको लागि देशको सार्वभौम सत्ता र राज्यकीय सत्ता व्यवस्था गर्नको लागि नागरिकको प्रत्यक्ष सहभागिता गराउनुपर्छ। नागरिकको प्रत्यक्ष सहभागिता गराई, प्रत्यक्ष सहभागिता किन कसरी हुन्छ? पहिले त कानुनी न्यायको प्रवर्धन हुनु पर्यो। कानुनी न्याय भयो भने त कानुनमाथि जनताको विश्वास उठ्छ र कानुन कसले बनाउँछ? जनता, सरकारले बनाउँछ र त्यो सरकारमाथि जनताको लगाव हुनु पर्यो र लगाव भयो भने मात्रै जनता प्रत्यक्ष रूपमा उपस्थित हुन्छन् हैन देश विकासको लागि। र प्रत्यक्ष रूपमा उपस्थित भएको खण्डमा के हुन्छ? लोकतान्त्रिक सुदृढीकरण हुन्छ। त्यसै कारणले गर्दा मौलिक हक चाहिँ यी पाँच कारणले महत्त्व छ। एउटा रहेको छ व्यक्तिको स्वतन्त्रताको संरक्षणको लागि, अनि राज्यको शक्ति नियन्त्रण गर्नको लागि, कानुनी शासनको प्रवर्धन गर्नको लागि, सामाजिक न्यायको सुदृढीकरणको लागि र लोकतन्त्रको सुदृढीकरणको लागि। यी पाँचवटा कारणले गर्दा मौलिक हकको महत्त्व छ। यदि तपाईँहरूलाई 6 मार्क्सको या 7 मार्क्सकोमा क्वेसन आयो भने तपाईँहरू यस्तो तरिकाले लेख्न सक्नुहुन्छ, या भनौँ तपाईँहरूलाई 4 मार्क्सकोमा क्वेसन आयो भने पनि यही एन्सर लेखेर आउनुहोस्। तपाईँहरूको 5मा 3 नम्बरसम्म त स्योर आउँछ, किनभने यो एकदमै बेस्ट एन्सर छ। यो एन्सर तपाईँहरूको मबाट परेका बाहेक अरू एन्सर यो लेख्नुहुन्न, यो म स्योर छु लेख्नुहुन्न। तपाईँहरू गएर हेर्न सक्नुहुन्छ, लेख्नुहुन्न, किनभने तपाईँहरूको कुनै पनि किताबमा यो एन्सर लेखिदिएको छैन, यो मैले आफूले लेखेको एन्सर हो। सो यो एन्सर तपाईँहरूको लागि एकदमै बेस्ट हुनसक्छ। अर्को छ, यसरी पनि जानु भनेर मैले यता छेउमा राखिदिएको छु, यता हेर्नुहोस्, यसरी पनि जानु भनेर चाहिँ मैले यहाँ चाहिँ 4-5 वटा बुँदाहरू लेखिदिएको छु, जुन किताबमा छ है, फेरि किताबमा छ, जुन किताबमा छ ती बुँदाहरू मैले यहाँ लेखिदिएको छु। मौलिक हकको महत्त्व के छ? नागरिकका आधारभूत अधिकारहरूको सुनिश्चित। अर्को रहेको छ व्यक्तिको प्राकृतिक र नैसर्गिक अधिकारहरू सुनिश्चित गर्न भनेको छ। अनि अर्को भनेको छ मानव अधिकारको संरक्षण गर्न भनेको छ, अनि न्यायिक अधिकारको संरक्षण गर्न भनेको छ, अनि लोकतान्त्रिक मूल्य मान्यता र अधिकारलाई व्यवस्थित गर्न आदि भनेको छ। यी कारणले गर्दा चाहिँ मौलिक हकको महत्त्व छ। तपाईँहरूले यी मध्ये कुनै पनि कुराहरू घोक्न सक्नुहुन्छ, तपाईँहरू जस्तो तरिकाले पनि एन्सर र म घोक्नु त भने तर तपाईँहरूले बुझ्नु चाहिँ पर्छ, घोकेर मात्रै चाहिँ सबै कुरा लेख्न सकिँदैन। जस्तो कि तपाईँलाई अब मैले घोकेर सबै कुरा लेख्न सकिँदैन भनेको छैन, त्यो मैले किन भने त जुन तपाईँलाई अब यो एन्सर आइदियो भने तपाईँहरू घोकेर लेख्न सक्नुहुन्न, यो बुझ्नुपर्छ यो क्वेसनको एन्सर लेख्न। यस्ता खालका क्वेसनहरू आउनु भयो भने तपाईँहरूलाई बाउन्स नजाओस्, टाउकाको माथिबाट जान्छ नि जुन बाउन्स क्रिकेटमा, त्यस्तो तरिकाले बाउन्स नहोस् भनेर चाहिँ तपाईँहरूले बुझेर्नुपर्छ। टपिक बुझ्ने चाहिँ तपाईँहरू बानीको विकास गर्नुहोस्। अनि मौलिक हकको महत्त्वको बारेमा हामीले कुरा गरिसक्यौँ। अनि अर्को छ मौलिक हक कार्यान्वयनमा देखिएका समस्या भनेको छ। सबैले हामी मौलिक हक पाएका छौँ त? छैनौँ, पक्कै पनि पाएका छैनौँ। किनभने मौलिक हकमा के भनिदिएको छ? रोजगारी सम्बन्धी हक छ, तर हामीले रोजगारी पाएका छौँ? पक्कै पनि छैनौँ। अनि पिछडिएका वर्गहरूलाई एउटै लेभलमा ल्याउने भनेर भनेको छ, पक्कै छ? छैन, पक्कै पनि छैन। होइन, दुर्गम ठाउँमा गएर हेर्नुहोस्, खानै नपाएर खानै नपाउनु पर्ने अवस्था छ। अनि सामाजिक सुरक्षा सम्बन्धी हक भनेको छ, कहीँ केही छ छाउपटी प्रथा छ, होइन, छाउपटी प्रथा छ, कहीँ अरू कुनै प्रथा होला जस कारणले गर्दा जनतालाई पछाडि धकेलिरहेको छ, महिलाहरूलाई पछाडि धकेलिरहेको छ, होइन, लगायतका विषयवस्तु। जस्तो कि अब राउटे समुदायलाई शिक्षाको अभाव होला सायद, होइन, किनभने उनी जङ्गलमा बस्छन् र उनीहरूलाई शिक्षाको महत्त्व दिन सकेको छैन, होइन, लगायतका विभिन्न हकहरू छन्, होइन। स्वतन्त्रताको हक भनेको छ, के सबै जनताहरू स्वतन्त्र रूपमा बोल्न पाएका छन् त? छैनन् पक्कै पनि। अनि आफ्नो ज्यान बचाउन पाउने अधिकार भनेको छ, न्याय सम्बन्धीको हक भनेको छ, के त्यो द्वन्द्वमा मरेका व्यक्ति परिवारहरूले न्याय पाए त? छन् या छैनन्? अब पाएनन् म भन्दैन, तर छन् कि छैनन् त्यो थाहा छैन, होइन। अस्ति भर्खरै जेनजी आन्दोलनमा कति परिवारले ज्यान गुमाए, उनीहरूले के न्याय पाएका छन् त? छैन। के सञ्चारको हक भनेको छ, के सबै जनताको हातमा मोबाइल फोन छ त? छैन पक्कै पनि, होइन। प्रत्येक विद्यालयमा डिजिटली साक्षरता भइरहेछ छ? पक्कै पनि छैन, होइन। अनि के भनेको छ? अपराध पीडितको हक भनेको छ, के सबै अपराध पीडितहरूले न्याय पाएका छन् त? पक्कै पनि पाएका छैनन्। यातना विरुद्धको हक भनेको छ, के यातनाहरू पाएकाले के यातना विरुद्धको हक के पाएका छन् त? पुलिसले लग्छन्, लट्ठी लगाउँछन्, सकियो, त्यो त यातना दिन पाइन्न, होइन। अनि गोपनीयताको हक भनेको छ, होइन, शोषण विरुद्धको हक भनेको छ, स्वस्थ परिवारसँग सम्बन्धित हक भनेको छ, भाषा संस्कृतिको हक भनेको छ, श्रमको हक भनेको छ, के नेपालमा श्रमको सम्मान हुन्छ त? पक्कै पनि छैन। स्वास्थ्य सम्बन्धी हुन्छ भनेको छ, आधारभूत स्वास्थ्यहरू फ्रीमा पाउने भनेर भनिदिएको छ, के त्यो साँच्ची नै छ त? महिलाको हक भनेको छ, होइन, के महिलाहरूले अहिले पनि शोषणबाट मुक्त भएका छन् त? छन् या छैनन् त्यो मलाई थाहा छैन, किनभने म यसमा भन्दैन, किनभने मलाई कन्ट्रोभर्सीमा पर्नु छैन। बालबालिकाको हक भनेको छ, बालबालिकाहरूलाई उचित स्याहार सुसार मनोरञ्जन भनेको छ, कति सडक बालबालिकाहरू छन् केही त थाहा छैन, होइन। दलितको हक भनेको छ, अनि ज्येष्ठ नागरिकको हक भनेको छ, सामाजिक न्यायको हक भनेको छ, अनि के भनेको छ? सामाजिक सुरक्षाको हक भनेको छ, अनि उपभोक्ताको हक भनेको छ, होइन। उपभोक्ताको हक के हामी सबैले स्वस्थ खाना पाएका छौँ कि पाएका छौँ त? पक्कै पनि छैनौँ होला, होइन। बिना लेबलिङ गरेको, म्याद एक्सपायर भएको औषधि समेत हामीले म्याद एक्सपायर भएको पाएका छौँ होला सायद, हैन, देश निकाला विरुद्धको हक अनि संवैधानिक उपचारको हक के अदालतमा प्रश्न उठाउँदैमा पाएको छ त, के अरे संवैधानिक उपचार पाएको छ त मौलिक हक हनन भएकोले? यो त पक्कै पनि छैन। यस्ता यस्ता कुराहरू छन्। त्यसै कारणले गर्दा मौलिक हक कार्यान्वयनमा के कस्ता समस्याहरू देखिएका छन् ती विषयवस्तुहरूमा हामी कुरा गर्छौँ। सबैभन्दा पहिला त नेगेटिभ हक भनेर हामी मौलिक हकलाई चिन्ने कुरा भइ नै हाल्यो। सो ऐनको निर्माण र कार्यान्वयनमा समस्या। पहिलो कुरो त सबै जति पनि मौलिक हकहरू छन् ती सबैको लागि मौलिक हक कार्यान्वयनको लागि ऐन तथा कानुनहरू निर्माण गर्नुपर्छ हैन। तर ती सबै कानुनहरू निर्माण भएका छैनन्, कानुनहरू नै निर्माण भएका छैनन् र कानुन निर्माण भएछ जुन जसका भएका छन् त्यसका कार्यान्वयन भएको छैन। जस्तो कि रोजगार सम्बन्धी हक भयो होला, त्यसको लागि कानुन बनेको छ या छैन त्यो सम्बन्धी मलाई आइडिया भएन, किनभने मैले सबै हेर्न भ्याएको छैन, तर त्यसको कार्यान्वयन त पक्कै पनि भएको छैन। अनि के भनेको छ, सामाजिक न्यायको हक भनेको छ, बालबालिकाको हक भनेको छ हैन, बालबालिकाको हक भनेको छ। बाल दिवसका दिन हामी बालबालिकालाई खाना खुवाउँछौँ, भोज खुवाउँछौँ, तर त्यो पछाडिबाट ती बालबालिकाहरूको अवस्था के छ त? त्यो पनि छैन। शिक्षा सम्बन्धीको हक होला हैन, शिक्षा सम्बन्धी होला, शिक्षाहरू के छ, सामुदायिक विद्या के अरे संस्थागत विद्यालयहरूमा कतिको लुटपाट छ तपाईँलाई थाहा होला। ड्रेस समेत उसले भनेको ठाउँबाट किन्नुपर्छ, त्यतिसम्म तपाईँलाई जानकारी होला सायद हैन। अनि के छ, आवासको हक बनाएको छ, सूचनाको हक बनाएको छ, यिनीहरूसँग नियम बने छन् तर कार्यान्वयन राम्रोसँग हुन सकेको छैन, कार्यान्वयनमा समस्या छ पक्कै पनि। अनि अर्को कुरा छ, जस्तो कि यो हामीलाई थाहा छ नि ऐन र निर्माणहरू, ऐन निर्माण भइसकेपछि ऐन र समाज, कानुन र समाज चाहिँ एउटै बराबर समान तरिकाले अगाडि बढ्नुपर्छ क्या। तर भइरहेछ के छ त, तर भइरहेछ समाज एकदम धेरै अगाडि गइरहेछ तर कानुनहरू अपग्रेड हुन सकिरहेको छैन कि हैन। जुन यो ऐन निर्माणसँग सम्बन्धित विषय भनिरहेको छु, यस्तो भइरहेछ कि अहिलेको सन्दर्भमा, किनभने कसैले फेसबुकहरूमा सामाजिक सञ्जालहरूमा कसैको बारेमा नानाथारी भन्यो भने त्यसको बारेमा अहिले एक्सन लिँदैन कि, किनभने त्यहाँ सामाजिक सुरक्षाको हक त भनेको छ तर समाजमा सुरक्षित रूपमा बस्न पाउँदैन। जस्तो कि मानव सपोज कि मैले तपाईँलाई यहाँ केही ठुलै गलत कुरा पढाइदिएँ, मानव सपोज उदाहरण है, मैले तपाईँलाई ठुलै गलत कुरा पढाइदिएँ, तपाईँहरू मलाई बुलिङ गर्नुहुन्छ होइन, तपाईँहरू मलाई क्षमा गर्नुहुन्न कि, तपाईँहरू मलाई क्षमा गर्नुहुन्न, मेरो सामाजिक सुरक्षाको हक तपाईँहरूले कार्यान्वयन गरिदिनुहुन्न, उल्टो मेरो पुरै मिम बनाइदिनुहुन्छ, मलाई भाइरल गरिदिनुहुन्छ सोसियल मिडियामा, मलाई कोही मुख देखाउन लायकै छोड्नुहुन्न। धेरै जसो मान्छे तपाईँहरूलाई भन्न मतलब तपाईँहरूले भन्न खोजेको मतलब ठ्याक्कै तपाईँहरू नहोला, तर म बाहेक अरू व्यक्तिहरूले के हो यस्तो तरिकाको समस्या रहेको छ। त्यो सामाजिक न्यायको हक चाहिँ छैन, सामाजिक न्यायको हक, यस्तो सामाजिक सुरक्षाको हक लगायतका विषयवस्तुमा कुरा गरिरहेको छु। यसो ऐन निर्माण भएको छैन, यदि ऐन निर्माण भएको छ भने त्यो अपडेटेड छैन, अपडेटेड भइसकेको छ तर कार्यान्वयन भएको छैन। यस्ता यस्ता समस्याहरू छन् ऐन निर्माणमा। अनि अर्को छ राज्यको स्रोत साधनको अपुग हैन। जस्तो कि हाम्रो संविधानमा रोजगारीको हक भनेको छ, धारा 33 मा भनेको छ, धारा 33 मा रोजगारसँग सम्बन्धित हकहरूको बारेमा कुरा गरेको छ, तर हाम्रो लागि रोजगार दिनको लागि पर्याप्त स्रोत छैन, साधन छैन, तर भएको साधनहरूको युटिलाइज भएको छैन हो। यस्तो तरिकाको पनि समस्या छ हैन। जस्तो कि स्वस्थ वातावरणसँग सम्बन्धित हक छ, तर स्वस्थ वातावरण गर्नको लागि त स्रोत साधन पनि, खानेपानी स्वस्थ खानेपानी छ, खानु पाउनुपर्ने अधिकार छ, तर के स्वस्थ पानीहरू मान्छेले पाइरहेछन् त? स्वास्थ्य सम्बन्धीको हक भयो हैन, स्वस्थ वातावरणको हक भयो, के मान्छेले स्वस्थ खानेकुरा खान पाइरहेछन्? उपभोक्ताको हक छ, उपभोक्ता हक सम्बन्धी ऐन छ हैन, तर प्रत्येक घरमा के त्यो डिजिटल फिल्टर हुन्छ एउटा, त्यो 35-36 हजार रुपियाँ पर्ने त्यो फिल्टर प्रत्येक घरमा जोडिएको छ त? हामी त ऊ यस्तो स्टिलको फिल्टर हुन्छ, त्यो स्टिलको फिल्टरमा हुन्छौँ, त्यसै धुलोबाहेकहरू थाम्दैन, स्वस्थ वातावरणको हक पाएन हैन। अनि श्वास प्रश्वासको लागि भयो हैन, श्वास प्रश्वास जस्तो कि जलवायु परिवर्तन भइरहेछ, जलवायु परिवर्तन रोक्ने एउटा उपाय छ, हामी जति सक्यो डिजेल गाडीहरू, पेट्रोल गाडीहरू या त हरित गृहमा प्रभाव पार्ने ग्यासहरू कार्बन अक्साइड, कार्बन मोनोअक्साइड, के अरे लगायतका ग्यासहरूलाई हटाउनु पर्यो। यसलाई हटाउनुको लागि के छ, वैकल्पिक ऊर्जाहरूको प्रयोग गर्नु पर्यो, तर वैकल्पिक ऊर्जाहरूको प्रयोग गर्नको लागि पर्याप्त सामान छैन हामीसँग हैन, पर्याप्त ऊ छैन। जस्तो कि मान्नु सपोज अहिले हामीसँग डिजेल गाडीहरू चलिरहेको छन्, तर त्यो डिजेल गाडीहरूलाई हटाएर हामी बिजुली गाडी प्रयोग गर्न सक्छौँ, तर बिजुली गाडी बनाउनुको लागि पर्याप्त ठाउँ छैन लगायतका विषयवस्तुले हाम्रो कार्यान्वयनमा समस्या देखिएको छ। अनि अर्को छ सरकारको तहगत भूमिका स्पष्ट नहुनु भनेको छ। जस्तो कि नेपालको संविधानमा उपभोक्ता सम्बन्धी हक छ, खाद्य सम्बन्धी हक छ, तर यसमा चाहिँ कामहरू पन्छ्याउने प्रवृत्ति छ कि हो कि होइन भन्नुहोस् त। जस्तो कि मानव सपोज अहिले खाद्यान्न सम्बन्धी हक छ, यदि कसैको घरमा परिवारमा खाने एक गेडो चामल छैन भने त्यो कहाँ माग्न जाओस्, त्यो जनतालाई थाहा छैन। कानुनमा व्यवस्था गयो होला छुट्टै कुरा हो, तर त्यो जनतालाई थाहा छैन कि म वडा कार्यालयमा गएर मागौँ कि गाउँपालिकामा गएर मागौँ कि म जिल्लामा जानुपर्छ कि एक बोरा चामलको लागि सङ्घीय सरकारमा सुन्ने जानुपर्छ कि के गर्नुपर्छ त।
कहाँ गएर मैले एक बोरा चामल मागौँ? खाद्य सम्बन्धीको हक व्यवस्था गरिदिएको छ, उपभोक्ता सम्बन्धीको हक भनेको छ होइन। जस्तो कि मानौ अहिले हामीले कति विषाक्त खानाहरू खाइरहेको छौँ, विषाक्त तरकारीहरू हामीले खाइरहेछौँ, तर विषाक्त तरकारीहरू त हामीले खाइरहेछौँ, तर त्यो खाइरहेको छौँ, तर त्यो हामी अब त्यो नहोस् भनेर हामी कहाँ जाने त, कसलाई भन्ने, कसले आएर त्यो हेरिदिने कि त्यो विषाक्त छ या छैन? कहिले त नगरपालिका आउँछ, ठेला फालिदिन्छ, फेरि अर्को दिन त्यो ठेला लागिहाल्छ होइन। माथिबाट अब कहिले कसो सङ्घबाट प्राविधिकहरू आउँछन्, प्राविधिक आएर माटो जाँच गर्छन्, खानेकुरा जाँच गर्छन्, विषाक्त जाँच गर्छन्, अघिल्लो दिन जाँच गर्छन्, भोलिपल्ट फेरि त्यही हो होइन। यसको भूमिका स्पष्ट छैन र यो पन्छ्याउने प्रवृत्ति हुन्छ नि, जुन आफ्नो अधिकार पन्छ्याउने प्रवृत्ति, त्यस्तो यस्तो भएका कारणले गर्दा तहगत भूमिका स्पष्ट नहुनाले पनि मौलिक हक कार्यान्वयनमा समस्या देखिएको छ। अनि अर्को छ राजनैतिक इच्छा शक्तिको अभाव छ होइन। राजनैतिक इच्छा शक्तिको अभाव छ होइन। कुनै पनि राजनैतिक दल खोल्छन् अनि सत्तामा पुग्छन्, सत्तामा पुगिसकेपछि त्यो पछाडिबाट थाहा नै होला होइन। अनि जस्तो कि ऐनहरू निर्माण गर्नको लागि राजनीतिज्ञहरूले ऐन निर्माण गर्छन् र ऐन निर्माण गर्छन्, जनताको आवश्यकता नसोधेर ऐन निर्माणहरू भइ। मैले यहाँ भन्न नमिल्नुपर्ने कुरा हो, तर भनिदिन्छु किनभने यो मेरो मनमा लागेको कुरा हो र मेरो चाहिँ प्रश्न उठाउन पाउने स्वतन्त्रता छ, मेरो अभिव्यक्ति राख्न पाउने स्वतन्त्रता छ र मौलिक हक नै कुरा गरिरहेको छौँ अहिले, त्यही भएर म यो कुरा भन्छु। जस्तो कि अरू देशहरूमा ऐन निर्माण गर्नको लागि, कानुनहरू बन्नको लागि प्रत्येक जनतासँग आफ्नो राय लिन्छ के। जस्तो कि कृषि ऐन निकाल्नको लागि किसानहरूसँग भेट्छ, तर हाम्रो नेपालमा के छ, हिल्टनमा बसेर, 5 स्टार होटलहरूमा बसेर कानुनहरू बनाउने प्रवृत्ति छ। मतलब राजनैतिक इच्छा शक्ति छैन नेपालमा। र अर्को रहेको छ मौलिक हकमा दोहोरोपन देखिनु। जस्तो कि एउटा सामाजिक न्यायको हक छ, एउटा सामाजिक सुरक्षाको हक छ, यस्ता यस्ता हकहरू छन् जस्तो कि डबल न्याय छन्, जस्तो कि स्वस्थ वातावरणको एक छ अनि उपभोक्ताको हक छ लगायतका यस्ता दोहोरा दोहोरा के अरे मौलिक हकमा दोहोरोपन छ, जस कारणले गर्दा कार्यान्वयनमा समस्या देखिएको छ। अनि नागरिकको स्तरमा सचेतीकरणको अभाव छ, नागरिक स्तरमा सचेतीकरण भएको छैन, मतलब नागरिकहरूलाई जानकारी छैन कि यी मेरा मौलिक हक हुन्, प्रश्न सोध्नुपर्छ भनेर होइन। त्यस्तो समस्या छ नेपालमा, त्यही कारणले गर्दा मौलिक हकहरू कार्यान्वयन भएका छैनन्। यो कुरा भयो मौलिक हक कार्यान्वयनमा देखिएका समस्याहरू। यति डिपली त सायदै कोही जान्छ होला, केही कानुन खण्डमा यति फास्ट त तपाईँहरूले पैसै तिरेर पढ्नुभयो भने पनि सायदै पाउनुहुन्न होला, मलाई जहाँसम्म लाग्छ। यति मतलब यति डिप गएर त सायदै कसैले भन्छ होला यस्तो एउटा एउटा बुँदा बुझाएर। सो मौलिक हक कार्यान्वयनका लागि बनेका कानुनहरू मैले के राखिदिएको छु। एउटा छ रोजगारी सम्बन्धी, रोजगारीको हक सम्बन्धी ऐन 2075, सामाजिक सुरक्षा ऐन 2075, नियमावली 2075, अनि खाद्य अधिकार तथा खाद्य सम्प्रभुता होला, सम्प्रभुता सम्बन्धी ऐन 2075, अनि अपराध पीडित संरक्षण ऐन 2075, श्रम ऐन 2074, नियमावली 2075, अनि बालबालिका संरक्षण ऐन 2075, वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075, उपभोक्ता सम्बन्धी ऐन 2075 भयो, जनस्वास्थ्य ऐन 2075, अनि ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063, मुलुकी अपराध संहिता 2074, मुलुकी देवानी संहिता 2074, सूचनाको हक सम्बन्धी ऐन 2064, वातावरण संरक्षण ऐन 2076, वनको ऐन 2076 भयो। अब तपाईँले वनको ऐन भन्नु होला, यो हामी स्वस्थ वातावरणसँग सम्बन्धित छ नि, त्यही कारणले गर्दा वनको ऐन पनि निर्माण हामी यसमा राख्न सक्छौँ। अनि अरू पनि हुनुन्, अरू पनि छन् यस्तै ऐनहरू, तपाईँहरू खोजेर लेख्ने चाहिँ म तपाईँहरूलाई दिएँ। जस्तो कि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन होला होइन, अनि निजामती सेवा ऐन होला, जसले चाहिँ निजामती सेवा ऐन भनेर भन्नु होला। तर निजामती सेवा ऐन यसमा किन पर्यो भन्नु होला, किनभने नेपालको संविधानमा के भनेको छ, नेपालको मौलिक हक अनुसार सबैको समान पहुँच हुनुपर्छ भन्ने कुरा भनेको छ। त्यही कारणले गर्दा मौलिक हकको एउटा उद्देश्य यो पनि हो कि तल पिछडिएका वर्गहरूलाई माथि उठाउने र जसमा चाहिँ निजामती सेवा ऐन छ, निजामती सेवा ऐनले पछाडि परेका वर्गहरूको लागि छुट्टै कोठाहरू राखिदियो। तपाईँले यो कुरा चाहिँ तपाईँले लगायतका विषयवस्तुहरू र अरू छोड्न याद गर्न सक्नुभयो। तपाईँलाई इक्जाममा आउँदैन होला है, सायदै आउँछ होला, मलाई लाग्दैन यो आउँछ जस्तो मलाई लाग्दैन, त्यही भएर मलाई यसमा छोडिदिएँ। र मौलिक हक भएको राज्यका विरुद्ध हक चाहिँ हुन्, तर राज्यले चाहिँ मौलिक हकहरू कटौती गर्न सक्छ केही समस्या परेको खण्ड। ती मौलिक हकहरू चाहिँ मैले राखिदिएको छु। एउटा हुन्छ पूर्ण रूपमा कटौती हुने, एउटा हुन्छ आंशिक रूपमा। अब पूर्ण रूपमा निलम्बन के के हकहरू हुन्छन् त, जस्तो कि कुनै कहिले कसो सङ्कटकाल आइपऱ्यो नेपालमा देशमा होइन, सङ्क्रमणकालीन अवस्था आइपुग्यो होइन, 5-6 वर्षसम्म द्वन्द्व युद्ध हुन लाग्यो, त्यस्तो अवस्थामा त अब हामीले सम्पत्तिको हक खोजेर भएन नि त होइन, अनि हामीले चाहिँ रोजगारीको हक खोजेर भएन, देशको आफ्नै अवस्था दयनीय छ भने त्यसले रोजगारी कहाँबाट दियोस्। अनि निवारक नजरबन्द विरुद्धको हक भयो, अनि आवासको हक भयो होइन, अनि सूचनाको हक भयो। अब देश के अरे सरकार नै धरापमा छ भने हामीलाई सूचना कसरी दियोस्। त्यो मानव सपोज उताबाट इन्डिया आयो, इन्डिया आएर नेपालको टावर स्टेसनहरू ब्लास्ट गरिदियो, अब त्यो अब राज्य सूचना दिनको लागि घर घर आउने कुरो भएन। सो यस्ता हकहरू चाहिँ पूर्ण रूपमा निलम्बन हुन्छन्। उपभोक्ताको हक लगायतका हकहरू सङ्कटकालीन अवस्थामा पूर्ण रूपमा निलम्बन हुन्छन्। गोपनीयताको हक पनि निलम्बन हुन्छ, श्रमको हक निलम्बन। अनि अर्को हुन्छ आंशिक रूपमा निलम्बन हुने भनेको छ के कस्ता हकहरू के मात्रामा निलम्बन हुन्छन्। एउटा हुन्छ खाद्य सम्बन्धी हक, अर्को हुन्छ उपभोक्ता सम्बन्धी हक होला होइन, रोजगारीको हक हुने रहेछ, अनि अर्को हुन्छ दलितको हक हुन्छ, अनि अर्को हुन्छ आवासको हक भयो, अनि अर्को हुन्छ उपभोक्ताको हक। यानि जुन यो उपभोक्ताको हक भयो अनि रोजगारीको हक भयो, यी हकहरू चाहिँ आंशिक रूपमा निलम्बन हुन्छन्, मतलब राज्यको अवस्थामा भर पर्छ यो कुराहरू। अनि हामीले चाहिँ मौलिक हकको बारेमा मोटामोटी कुराहरू गरिसक्यौँ र मौलिक हकमा चाहिँ तपाईँले अर्को हेर्नुपर्ने कुरा के छ भन्दाखेरि प्रत्येक मौलिक हकको बारेमा चाहिँ तपाईँहरूले हेरेको हुनुपर्छ। लगभग 2-3 चोटि चाहिँ तपाईँले हेरेको हुनुपर्छ। धारा 16 देखि धारा 46 भएका मौलिक हकभित्र के के कुराहरू गर्छन् हुबहु घोक्नु परेन, तर तपाईँहरूले हेर्नुपर्छ। र मैले यो तपाईँहरूलाई मौलिक हकको बारेमा यो होल कुराहरू किन भन्दैन, प्रत्येक मौलिक हकलाई किन के लान, किनभने यसको लागि दुईवटा सेसन हामीले छुट्टै पढ्नुपर्छ र यहाँदेखि क्वेसन आउनु थोरै कम हुन्छ र आएको खण्डमा पनि हामीले यसको हुबहु एन्सर लेख्न सक्दैनौँ। त्यही भएर तपाईँहरू के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँहरू यो मौलिक हक नेपालको संविधानको भाग 3 मा धारा 16 देखि 46 सम्म भनिदिएको छ, त्यसमा तपाईँहरूलाई मौलिक हक सम्बन्धी व्यवस्था गरिदिएको छ। त्यहाँ गएर तपाईँहरू एक एक मुद्दाहरू मजासँग बसेर हेर्नुहोस् होइन, ढोका लगाउनुहोस् कोठामा हुन्छ भने, नत्र एकान्तमा जानुहोस्, मजासँग हेर्नुहोस्, 2-3 चोटि हेर्नुहोस्, तपाईँहरू मजासँग ती हकहरूलाई पढ्न सक्नुहुन्छ। अब नागरिक कर्तव्य भनेको चाहिँ यसको परिभाषा चाहिँ तपाईँहरूलाई क्वेसनमा इक्जाममा छुट्टै परिभाषा के हो भनेर आउँदैन, परिचय दिनुहोस् भनेर आउँदैन, तर तपाईँहरूले जान्नुपर्छ र क्वेसनहरू स्टार्ट गर्ने क्रममा चाहिँ तपाईँहरूलाई आवश्यक पर्छ। सो नागरिक कर्तव्य भनेर के भनेको छ? नागरिक कर्तव्य भन्नाले व्यक्तिले आफ्नो समाज र राष्ट्रप्रति गर्नुपर्ने दायित्व र जिम्मेवारीहरूलाई जनाउँछ। जनताको दायित्व जिम्मेवारी के छ त तीलाई कुरालाई जनाउँछ र यसले व्यक्तिलाई राष्ट्रको विकास, सुरक्षा र सुशासनमा सक्रिय सहभागिताका साथै सामाजिक सद्भाव र कानुनी शासनको सम्मान गर्न प्रेरित गर्छ भनेको छ। अनि अर्को छ नागरिक कर्तव्य भन्नाले व्यक्ति समाजको हार्मोनियस सम्बन्ध कायम गर्नका लागि र राष्ट्रको उन्नतिका लागि वहन गर्नुपर्ने दायित्वलाई जनाउँछ र यसमा राष्ट्रप्रति वफादार रहने, संविधान र कानुनको पालना गर्ने, सामाजिक सद्भाव र एकताको कार्यान्वयन गर्ने, राष्ट्रिय सुरक्षा र सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने र राष्ट्रिय विकास सहभागिता जनाउने जस्ता कुराहरू पर्दछन् भनेर यो भयो अर्को परिभाषा। र अर्को परिभाषा मैले तीनवटा परिभाषा यहाँ राखिदिएको छु। अर्को हुन्छ नागरिक कर्तव्य भन्नाले व्यक्तिको आफ्नो स्वतन्त्रताको उपभोग गर्दै आफ्नो स्वतन्त्रता हुन्छ त्यसको उपभोग गर्नु पर्यो र अरूको स्वतन्त्रताको समेत सम्मान गर्ने र सामाजिक मेलमिलाप कायम गर्नुपर्ने दायित्वलाई जनाउँछ। आफ्नो अधिकार त भयो भयो, अरूको अधिकार पनि सम्मान गर्नु पर्यो होइन। र यसले राज्यलाई सुशासन कायम गर्न मद्दत गर्ने र समाजमा अमन चयनको वातावरण बढाउने भूमिका खेल्ने महत्त्व दिन्छ भनेर चाहिँ यी तीनवटा कुराहरू छन्। एकदमै राम्रा राम्रा बुँदाहरू मैले लेखिदिएको छु है। तपाईँले चाहिँ यो कुरा भन्नुभयो भने नागरिक कर्तव्य तपाईँले यी कुरालाई मजासँग हेर्नुभयो भने तपाईँलाई गाह्रो पर्दैन। सो यदि देखिन भने थोरै जुम गरिदिन्छु, यी बुँदाहरू टिपोट गरेर तपाईँहरू मजासँग गर्नु क्या। मैले चाहिँ धेरै जसो भिडियोहरू एक घन्टाभन्दा लामो भइरहेको छ कि भइजान्छ, तर म चाहिँ जति सक्यो छोटो भिडियो बनाउन खोजिरहेको छु, किनभने मलाई गाह्रो पर्छ कि फेरि एक घन्टाभन्दा लामो भिडियो मलाई हल्का गाह्रो पर्छ। सो नागरिक कर्तव्यहरू के कस्ता छन् त्यो पनि हेरौँ एकचोटि हुन्छ। संवैधानिक कर्तव्यहरू हुन्छ, नेपाल संविधानको धारा 48 मा व्यवस्था गरिदिएको छ। धारा 48 मा व्यवस्था गरे बमोजिम राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु एउटा भयो। अनि अर्को हुन्छ संविधान र कानुनको पालना गर्नु अर्को भयो। अनि राज्यले चाहे बखत अनिवार्य सहयोग गर्नु भन्ने छ होइन, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भन्ने छ। यी चारवटा चाहिँ नेपालको संविधानमा व्यवस्था गरिदिएको छ, धारा 48 मा व्यवस्था गरिदिए अनुसार। अनि अर्को हुन्छ हाम्रो कानुन नैतिक हुन्छ। अनि नैतिक अधिकारहरू चाहिँ के अरे नैतिक कर्तव्यहरू चाहिँ के के छन् त? राष्ट्रिय झन्डा, झन्डा भए झन्डा है यो झन्डा, राष्ट्रिय चिन्ह, राष्ट्रिय गान र शहीदहरूप्रति सम्मान व्यक्त गर्ने एउटा हाम्रो नैतिकता हो। किनभने हामीले आफ्नो राष्ट्रको सम्मान त गर्नु पर्यो, राष्ट्रको सम्मान गर्नु भनेको आफ्नो सम्मान हो होइन। सो अनि मानव अधिकारप्रति सम्मान गर्ने र अरूको अधिकारको हनन, मानव अधिकारहरू छन् तिनलाई सम्मान गर्नु पर्यो र हामी चाहिँ अरूको अधिकार पनि हनन गर्न दिनुहुन्न, हुन दिनुहुन्न भयो। अनि सबैप्रति समभाव राख्ने, बराबर भाव राख्नुपर्छ, अनि गरिब छुट्याउनु भएन। अनि श्रम र श्रमिकको सम्मान गर्ने भनेको छ, श्रमको सम्मान गर्ने, श्रमिक, अनि परम्परागत मूल्य मान्यताको सम्मान गर्ने भनेको छ। यी भए नैतिक हक। र अरूलाई सहयोग र सम्मान गर्ने र अरूलाई सहयोग सम्मान गर्ने अर्को भयो। अनि अर्को छ कानुनी हकहरू भनेको छ। कानुनी हकहरू के के छन् त? देशको संविधान तथा ऐन कानुनप्रति जानकार बन्ने, संविधान र ऐन कानुनप्रति, मतदानमा भाग लिने, एउटा राम्रो प्रतिनिधि छान्नको लागि, देश विकासको लागि राम्रो प्रतिनिधि छान्नको लागि मतदानमा भाग लिने पनि हाम्रो कर्तव्य रहेको छ हैन। अनि राज्यलाई हामीले तिर्नुपर्ने करहरू हुन्छ, राजस्वहरू हुन्छ हैन, भ्याटहरू हुन्छ, त्यो चाहिँ समयमै तिर्ने र एउटा असल नागरिकको पहिचान दिने लगायतका कुरा चाहिँ हामीलाई कर्तव्यभित्र चाहिँ छन्। यति भयो हाम्रो नागरिक कर्तव्य र मौलिक हकको बारेमा। सो हामीले चाहिँ नागरिक कर्तव्य र मौलिक हकहरू पनि मजासँग बुझ्यौँ। तपाईँले यो भिडियो हेरिसकेपछि सायदै अन्त पढ्न जानुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। मैले तपाईँलाई मौलिक हकको लागि एउटा होमवर्क दिएँ। मौलिक हकमा तपाईँलाई होमवर्क के भयो भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ प्रत्येक धारा 16 देखि 46 सम्म जति पनि मौलिक हकहरू छन्, 31वटा मौलिक हकहरू, तिनीहरूलाई चाहिँ मजासँग पढ्नुहोस् र एउटा क्वेसन म तपाईँहरूलाई दिन्छु, त्यो क्वेसन चाहिँ तपाईँहरू हल गर्नुहोस्। तपाईँहरू क्वेसन के हल गर्नुहोस् भन्दाखेरि मौलिक हकको परिचय दिँदै मौलिक हकलाई राज्यका विरुद्ध नागरिकका हक किन भनिन्छन् भन्ने एउटा क्वेसन भयो। र त्यसैसँग अर्को क्वेसन जोडिएको छ। अर्को क्वेसन के जोडिएको छ भन्दाखेरि नेपालको संविधानमा व्यवस्था भएका कुनै चारवटा मौलिक हकहरू भन्नुहोस् भने संवैधानिक कर्तव्यहरूको कुरा गर्नुहोस्, के अरे लेख्नुहोस् भनेर भन्छ। ल तपाईँलाई क्वेसन कस्तो तरिकाले दियो, मौलिक हकको परिचय एउटा क्वेसन यता यता हुन्छ यता हुन्छ, त्यो 10 मार्क्सको क्वेसन भनिरहेको छु। मौलिक हकको परिचय दिँदै लेख्नुहोस् है, मौलिक हकको परिचय दिँदै मौलिक हकको परिचय दिँदै मौलिक हकलाई राज्यका विरुद्ध नागरिकलाई दिइने हक किन भनिन्छ अनि नेपालको संविधानमा व्यवस्था भएका कुनै 5वटा मौलिक हकहरू संवैधानिक कर्तव्यहरू पनि लेख्नुहोस् भनेर तपाईँलाई क्वेसन सोध्छ। 10 मार्क्सकोमा एउटा बेस्ट एन्सर लेख्नुहोस्। यदि त एन्सर लेखेर तपाईँहरू कहाँ पठाउने भनेर मैले भनिरहेको छु, मेरो वाट्सएप नम्बरमा पठाउनुहोस्। वाट्सएप नम्बर मैले तपाईँलाई यहाँ राखिदिएको छु होइन, वाट्सएप नम्बरहरूमा तपाईँहरू पठाउनुहोस्। यो मेरो वाट्सएप नम्बर भयो, तपाईँलाई सायद देखेकै हुनुपर्छ, जहाँसम्म मलाई लाग्छ यो देखिया छ। तपाईँहरू चाहिँ यो वाट्सएप नम्बरमा टक्क लगाएर मेसेज गरिदिनुहोस्। मेसेज गरिसकेपछिको चाहिँ म तपाईँलाई मजासँग रिप्लाई गरिदिन्छु। यदि तपाईँहरूको एन्सर चाहिँ बेस्ट भएको खण्डमा चाहिँ म तपाईँहरूलाई सेयर पनि, तपाईँहरूको होमवर्कलाई म सेयर गरिदिन्छु, मेरो युट्युब च्यानलमै सेयर गरिदिन्छु र तपाईँहरूको नामलाई साउट आउट पनि दिन्छु। सो यो सब तपाईँहरूको लागि हो, मैले मेरो लागि भन्दा पनि तपाईँहरूको लागि नै छु। र तपाईँहरूलाई चाहिँ लास्टमा म अर्को के कुरा भन्न चाहन्छु भने यदि तपाईँहरू यही सालको लागि फाइनल प्रिपेरेसन गर्दै हुनुहुन्छ होइन, कोही त हुनुहुन्छ नि त म यही वर्षमा निकाल्छु भनेर सोच्नुहुन्छ भने तपाईँहरू कुनै पनि कन्सल्टेन्सीमा या त कुनै पनि जुन पढाइ हुने संस्था हुन्छ, जस्तो कि इडुसब एकाडेमी छ होइन, एउटा बेस्ट नेपालको मलाई पर्सनली मनपर्ने इडुसब एकाडेमी जस्ता छन् होइन, प्लेटफर्महरू छन्, तपाईँहरू चाहिँ ती प्लेटफर्महरूमा जोडिन सक्नुहुन्छ। यदि यही साल तपाईँहरूले नाम निकाल्न चाहनुहुन्छ भने, किनभने मैले तपाईँलाई जति कन्टेन्टहरू दिन्छु त्यो कन्टेन्टहरू कहिले कसो अपुरो हुनसक्छ, किनभने मैले पनि भर्खरै सुरु गरेको, बट मैले अपुरो बनाउने कोसिस चाहिँ मैले गरेको छैन है। फेरि अपुरो हुन्छ हुनसक्छ भनेको छु मैले, हुन्छ भनेको छैन, किनभने मैले जति पनि जानेको छु, जति पनि थाहा पाएको छु ती सबै कुराहरू मैले तपाईँलाई भनिदिन्छु र जति मैले खोज्दाखेरि भेटाउँछु ती सबै कुराहरू भनिदिन्छु। तर तपाईँलाई कहिले कसो अपुरो हुनसक्छ, तपाईँले यही सालको लागि प्र्याक्टिस गर्दै हुनुहुन्छ, मेरो मात्रै भर परेर नबस्नुहोस् भन्न खोजेको। र म तपाईँलाई यति ग्यारेन्टी दिन्छु, तपाईँहरूले जति पनि जुनसुकै कन्सल्टेन्सीमा जानुहुन्छ, नेपालको लगभग एक दुईवटा कन्सल्टेन्सीले मेरो जुन अहिले कन्टेन्टको लेभल छ त्यो लेभललाई म्याच गर्न सक्छन्, अदरवाइज तपाईँहरू यो लेभलको कन्टेन्टहरू तपाईँहरू पाउनुहुन्न। त्यो डेफिनेटली म भनिदिन्छु, तपाईँहरू यो लेभलको कन्टेन्टहरू पाउनुहुन्न। तर तपाईँहरू एउटा यही सालको लागि फाइनल प्रिपेरेसन हो भने चाहिँ मेरो भरमा चाहिँ तपाईँहरू नबस्नुहोस्। म त्यति कुरा जानकारी गराउन चाहेँ। सो आजको लागि चाहिँ म अब बिदा हुन्छु। ओके, सो आजको लागि चाहिँ म बिदा हुन्छु। मैले फेरि पनि भनिदिएँ, तपाईँहरूले चाहिँ होमवर्क मैले दिएको नोटहरू गर्नुभएको छ भने चाहिँ वाट्सएपमा पठाउन सक्नुहुन्छ 98680944। साथै तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा एउटा तपाईँहरू के भेट्नुहुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ मेरो युट्युब च्यानलको प्रोफाइलमा जानुभयो भने भ्यू कम्युनिटी भन्ने ठाउँ छ, त्यहाँ गएर तपाईँहरू पनि पोस्ट गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँहरू फेसबुक ग्रुपमा पोस्ट गर्नुहुन्छ नि, हो त्यस्तै तरिकाले त्यही फेसबुक ग्रुपमा पोस्ट गरे जस्तो गरेर तपाईँहरू मेरो युट्युब च्यानलमा पोस्ट गर्न सक्नुहुन्छ। र त्यो पोस्ट चाहिँ मलाई एटलिस्ट तपाईँहरूको चाहिँ बेस्ट लाग्यो र तपाईँहरू जस्तो पोस्ट गर्ने भन्दैमा तपाईँहरू जे पाए पोस्ट त गर्नु भएन, मैले चाहिँ एप्रुभल बनाएको छु, जस्तो कि मैले हेरेर एप्रुभ गरिदिन्छु। तपाईँहरूको संविधानसँग के अरे लोकसेवासँग सम्बन्धित कुनै चिजहरू छ सेयर गर्न मन लाग्यो भने चाहिँ तपाईँ त्यहाँ गएर सेयर गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै, दिनेछौँ हामी अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन।